भ्रष्टाचारका कारण आज विश्व नै आक्रान्त छ। हाम्रो मुलुकमा एन्टी करप्सन भनेर आएका युवालाई गोली हान्न आदेश दिनेहरू अझै पनि खुलेआम छन्।
प्रधानमन्त्री, गृहमन्त्री, त्यो बेलाको सेक्युरिटी फोर्सका सिडिओदेखि लिएर सबै पर्दछन्। उनीहरूलाई अहिले नै तत्काल गिरफ्तार गर्नु पर्यो।
आज मन्त्रीहरू थपिँदै गर्दा प्रश्न आउँछ, के मृतक युवाहरूका सपना पुरा हुन्छ त? घाइतेहरू अहिले आशावादी देखिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री वैज्ञानिक महावीर पुन भन्छन्, मलाई क्वार्टर किन चाहियो, म मन्त्रालयमै बस्छु, मलाई एउटा कोठा दिनुहोस्, त्यही भात पकाउँछु, त्यही खान्छु। सुरक्षाकर्मीहरू अगाडि पछाडि हिँड्नु पर्दैन, किनकि मैले देशमा के नै नराम्रो गरेको छु र।
सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषध लाउने हो।
भाइहरूलाई मैले भनेको छु, रिपोर्ट गर्नु, माथि आफ्नो कमान्डरहरूलाई रिपोर्ट गर्नु कि यो मन्त्रालयमा छँदै यहीँ बसौँ होइन, म यहाँबाट बाहिर निस्केपछि मेरो पछि पछि आउनु पर्दैन भनेको छु।
यस्ता मन्त्रीहरू आइसकेपछि अहिले आम नेपालीलाई एउटा आशा चाहिँ जगाएको छ, अहिलेको वर्तमान सरकार भ्रष्टाचारी विरुद्ध निर्मम हुन्छ होला नि। अस्पतालको बेडमा रहेका घाइते युवाहरू भन्छन्, हामीलाई गोली ठोक्न आदेश दिने र हाम्रा साथीको ज्यान लिने हत्या गर्ने हत्यारालाई तत्कालै अरेस्ट गर्नु पर्यो।
केपी ओली यो रमेश लेखकलाई सिडिओलाई आजै कारबाही गरेर कसले रोकेको छ? के प्रमाण चाहियो? के सबुत चाहियो? लास सबुत छैन, यहीँको गोली सबुत छैन, बिरामीको हस्पिटल यही सिभिल हस्पिटल गएर सबुत छैन, यही ट्रमा सेन्टरमा सबुत छैन।
युवाहरूको प्रमुख मुद्दा थियो एन्टी करप्सन। हामी निर्मम हुनैपर्छ भ्रष्टाचारीको विषयमा। सिङ्गापुरमा ली कुआन युले सिङ्गापुर बनाउँदा भ्रष्टाचारीलाई कतिसम्म निर्मम तरिकाले प्रस्तुत भए, इतिहास हेर्नु जरुरी छ। त्यति मात्र होइन, दक्षिण कोरियाको पार्क चुङ हीको इतिहास पनि त्यस्तै छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज चारजना मन्त्रीज्यूहरूले आज शपथ पनि लिनुभयो अनि सिंहदरबारमा र आफ्नो मन्त्रालयमा पदभार ग्रहण पनि गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको थियो, म मेरो क्याबिनेटको सङ्ख्या 9देखि 11 जनासम्म पुर्याउँछु, त्योभन्दा बढी चाहिँ म राख्दिनँ। त अहिले हेर्दाखेरि 8जनाको, आज 4जना मन्त्रीज्यूहरू थपिएपछि 8जनाको क्याबिनेट तयार भएको छ। अब एकजना थप्नुहुन्छ प्रधानमन्त्री सुशीला कार्कीज्यूले, दुईजना थप्नुहुन्छ वा तीनजना थप्नुहुन्छ, त्यो हामीलाई थाहा छैन। तर आज मन्त्रीज्यूहरूले पदभार ग्रहण गर्दै गर्दा विभिन्न खालका दृश्यहरू देखिए, जस्तो कि जगदीश खरेल जो सञ्चार सूचना तथा प्रविधि मन्त्री हुनुहुन्छ, जगदीश खरेलजीले भन्नुभयो कि म जिल्ला प्रशासन कार्यालयमा, सिडिओ कार्यालयमा जुन अनलाइन मिडियाहरूलाई दर्ता गर्ने भनेर जसरी योभन्दा अघिल्लो सरकारले गरेको छ त्यो कुराहरू म बुझ्छु भन्नुभयो। अब उहाँले के बुझ्नुहुन्छ, कसरी गर्नुहुन्छ त्यो आगामी दिनमा थाहा होला। तर हामीले यसको डे वानदेखि चाहिँ विरोध गरेका छौँ, किनभने हाम्रो छेउमा यो संविधान छ, संविधानका धाराका हामीले कुराहरू गरेका छौँ। हामीले संविधानका धाराहरू यो यो ठाउँमा चाहिँ उल्लङ्घन भएको छ भन्ने प्रसङ्गहरू पनि जोडेका छौँ। धारा 17का कुरा गरेका छौँ, 19को कुरा गरेका छौँ र 27सम्मका कुराहरू पनि त्यस बेला नै गरेका छौँ। र मिडियाको बोली थुन्ने, मिडियाको प्रेस स्वतन्त्रता हनन गर्ने र आम पब्लिकको अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्दै सामाजिक सञ्जाल समेत बन्द गरेपछि नै त्यो खालको आन्दोलनको सुरुवात 23 गतेको भएको थियो। त्यस कारणले गर्दा आज पत्रकार साथीहरूले त्यो प्रश्न गरेका छन्। यो प्रसङ्ग। अर्को प्रसङ्ग रहेको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल सिन्हा, उहाँ चाहिँ सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुनुहुन्छ। उहाँ आज भावुक हुनुभएको छ। उहाँको आँखा रसाएर बोल्दा बोल्दै नसकेर उहाँले स्टप गरेर चाहिँ आँसु नै पुछ्ने खालको स्थिति आज आएको छ। यो प्रसङ्ग जोड्नेछौँ। त्यस्तै गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री वैज्ञानिक, हामी वैज्ञानिक भन्छौँ, महावीर पुन, उहाँले यति नरम यति इजी कुरा गर्नुभएको छ कि बस्ने पनि म यहीँ, मलाई एउटा कोठा दिनुहोस्, यहीँ मन्त्रालयमा म बस्छु, एउटा कोठा मलाई दिनुहोस्, म आफै पकाउँछु, आफै खान्छु, मलाई यो सुरक्षाकर्मीहरू अगाडि पछाडि मलाई लाउन मन छैन, मलाई किन चाहियो, कसले के गर्छ र, म देशमा किताब बेच्दै हिँडेको मान्छे एक्कासी ल्याएर यहाँ मन्त्री बनाउनु भएको छ, एक्कासी सोचेकै थिएन मन्त्री बनियो। साह्रै सरल कुरा चाहिँ उहाँले गर्नुभएको छ। त दर्शकवृन्द, हामीले आजको यो हेडलाइन विशेषमा प्रसङ्ग कहाँ जोडिरहेका छौँ भने अहिले 8 जनाको मन्त्रीमण्डल विस्तार हुँदै गर्दा र हिजो केही जुन निर्णय भएका छन्, हिजोको क्याबिनेटले मन्त्री परिषदले जुन केही निर्णयहरू गरेको छ त्यसमा केही आशा लाग्दा कुराहरू गरिएका छन्। जस्तो कि 23 र 24 गतेको छानबिन गर्नको लागि एउटा आयोग बनाउने र त्यसको जिम्मेवारी फेरि निकै नै एउटा जिम्मेवार व्यक्ति गौरीबहादुर कार्की भनेको उहाँ असाध्यै एउटा जेन्युन पर्सन हो, त्यतिको व्यक्तिलाई त्यहाँ जिम्मेवारी दिएको छ। त्यो आशा लाग्दो कुरा छ। र अर्को फेरि राम्रो कुरा के छ भने डाक्टर मनोज केसी एआइजी, जसलाई चाहिँ सिआइबीको प्रमुख बनाइएको छ। त डाक्टर मनोज केसी तिनै एकजना प्रहरीका पात्र हुन्, व्यक्ति हुन्, जसले चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा असाध्यै सुझबुझका साथ इन्भेस्टिगेसन गरेर, अनुसन्धान गरेर जे जति घटनाक्रमहरू आए त्यसको प्रमुख श्रेय, हुन त त्यहाँ धेरैको भूमिका छ, तर त्यसको प्रमुख श्रेय चाहिँ डाक्टर मनोज केसीलाई नै जान्छ। हो त यस्ता व्यक्तिहरू त्यहाँ जसरी जिम्मा लगाइएको छ, दिइएको छ, त्यो असाध्यै सराहनीय काम छ। त्यस्तै गरी सम्पत्ति शुद्धिकरण विभागले मुचुल्का उठायो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको घरमा देखिएको पैसा र पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरमा देखिएको पैसा र त्यस्तै गरी अब प्रचण्डजी, पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रका अध्यक्ष, उनको पनि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गर्दैछ भन्ने खालका समाचार। यी जे जति कुराहरू आएका छन् असाध्यै सकारात्मक आएका छन्। तर आज हामीले प्रश्न कहाँ प्रसङ्ग उठाउँदैछौँ भने जेनजी आन्दोलन, जेनजी युवा समूहको आन्दोलनको घोषणा, 23 गतेको घोषणा, 23 गतेको बर्बर दमन, 24 गतेको आगजनी, विध्वंस, जन र धनको क्षति र उनीहरूले उठाएका मुद्दा स्ट्रङली भ्रष्टाचार नै हो, भ्रष्टाचार नै हो। त अहिले यहाँ कतिपयले के भन्दैछन् भने 24 गते जुन किसिमको विध्वंस भयो त्यो कुरालाई बढी प्रायोरिटीमा राखेका छन्। हामी दुखी छौँ, त्यो जे भयो दुःखद भयो, तर अलिकति हामी स्मरण गराउँछौँ। र अर्को प्रसङ्ग चाहिँ भ्रष्टाचारमा यो सरकार जसरी निर्मम हुनुपर्थ्यो, आज कतिपयले बोलेका छन्, जस्तो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पनि आज गजबको कुरा गरेका छन्। भ्रष्टाचार अनि जो गोली ठोके, जो आज पनि टाउकोमा गोली निकाल्न नसकेर अस्पतालमा बसिरहेका छन्, घाइते छन्, उनीहरू अहिले पनि वेदनामा छन्, जसको काख उजाडियो त्यो आमालाई कस्तो भएको होला। जिन्दगीभरको लागि आफ्नो छोराछोरी गुमाएका छन्, कोही अङ्गभङ्ग हुने अवस्था पनि छ। त आज अस्पतालभरि 23 गते र 24 गतेका घाइतेहरू बेडमा सुतेका छन्, उपचारको क्रममा छन्। उनीहरूलाई त्यो परिस्थितिमा पुर्याउने व्यक्तिहरूको विषयमा तत्काल एक्सनमा जान किन सकेन यो सरकार भनेर आज दिनेश त्रिपाठीले पनि यो कुरा उठाएका छन्, डाक्टर निकोलोसले पनि यो कुरा उठाएका छन्। र आम जो घाइतेहरू छन्, हामीले जति घाइतेहरूलाई भेटेका छौँ उहाँहरूका आफन्तहरूलाई, सबैको आक्रोश हामीले यहीँ देखिरहेका छौँ। एउटा भ्रष्टाचारीलाई कारवाही गर्ने कुरामा यो सरकारको के हो भन्ने प्रश्न गरिरहेका छन्। एउटा विशेष घटनाले मात्र हुँदैन हो, जस्तो डाक्टर मनोज केसीले उठाउनुहुन्छ, उहाँ नक्कली भुटानी शरणार्थी प्रकरणको लागि उहाँ असाध्यै राम्रो मेहनत गर्नुभएको छ। तर यो मुलुकमा के नक्कली भुटानी शरणार्थी प्रकरणको मात्र इस्यु छ? छैन, यहाँ त धेरै भ्रष्टाचारका इस्युहरू छन्। हो, यो सबै कुराहरूमा अब त्यसैले हामीले मात्रै के भन्न खोजिरहेका छौँ भने अब 8 जनाको सदस्यको मन्त्रीमण्डल तयार भइसक्यो, यो अन्तरिम सरकार हो, यसमा ठुलो जुलुस जन्ती हिजोका सरकारहरूले गरे जस्तो गर्नु आवश्यक पनि छैन। तपाईँहरूले जति काम गर्नुहुन्छ, 6 महिनामा कति गर्नुहुन्छ, यति गर्नुहोस्, यो धेरै गर्नुहोस् हामी भन्दैनौँ। जति काम गर्नुहुन्छ तपाईँहरूलाई ताली बजाउन हामी पाऊँ। यो चाहिँ आम नेपालीले चाहेको र हामीले पनि चाहेको त्यही हो। त्यही विषय मात्र आज हामीले थोरै यसमा आजको हेडलाइन विशेषमा हामीले उठाउन खोजेका हौँ। यहाँ गोली ठोक्न आदेश दिनेहरूलाई पनि के गर्ने भन्ने अब 3 महिनामा अब आयोगबाट आउने कुराहरू भयो। गौरीबहादुर कार्की उहाँ एकदमै सक्षम व्यक्ति हुनुहुन्छ, विशेष अदालतका पूर्व न्यायाधीश पनि हुनुहुन्छ उहाँ। उहाँ त्यहाँको नेतृत्वकर्ताको भूमिकामा पनि विशेष अदालतमा रहिसक्नु भएको व्यक्ति छ। त उहाँ जतिको व्यक्तिले अब 3 महिनाका कुराहरू छन् आफ्नो ठाउँमा छ, तर यहाँ धमिलो पानीमा माछा मार्ने कोसिस अहिले सुरु भएको छ।
अहिले जति पनि बेडको शैयामा बसेका छन् उनीहरूको आवाज हामीले सुन्नुपर्छ। आम जेन्जीहरू भनेर जुन युवा समूहहरू बोल्दैछन् हामीले उनीहरूको आवाज सुन्नुपर्छ। अहिले हरेक जेन्जीको होला प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषयमा मत होला, मतभेदै होला, अरू अरू विषयमा मतभेद होला, तर दुईवटा कुरामा हामीले जतिलाई भेट्यौँ कहीँ पनि मतभेद छैन। एउटा भ्रष्टाचारीलाई नेल ठोक्ने, एउटा अर्को गोली ठोक्न आदेश दिनेलाई तत्काल कारवाही गर्नुपर्ने, अरेस्ट गर्नुपर्ने। यो चाहिँ कुनै पनि घाइते आफन्त, जेन्जी समूह, युवा समूह कसैले पनि जतिलाई हामीले भेट्यौँ यो दुईटा कुरामा सबैजना युवाहरूको एक मतको कुरा छ। अब प्रश्न आउँछ, अब यो मुलुकमा यत्तिका अनुहार क्याबिनेटमा हुँदा केही भएन भने कहिले पनि हुँदैन। भ्रष्टाचार, म भ्रष्टाचार अनि गोलीको प्रसङ्ग जोड्न भ्रष्टाचारका कुरा गरौँ। हामी स्मरण गरौँ, भ्रष्टाचारीको विषयमा सरकार निर्मम हुनुपर्छ, तर हाम्रो देशमा लाग्छ भ्रष्टाचारीलाई हामी पुलपुल्याइरहेका छौँ। यति हामीले सामान्य तरिकाले भ्रष्टाचारी र भ्रष्टाचारको विषयलाई लिन थालेका छौँ, यो हाम्रो लागि दुर्भाग्य हो। सिङ्गापुर त्यस्तो धनी देश केही पनि होइन, यत्रो सानो टापु, काठमाडौँभन्दा पनि सानो छ। ली क्वान युले सिङ्गापुर बनाए, तर थाहा छ, एकचोटि हिस्ट्री पढ्नु होला, ली क्वान युले भ्रष्टाचार गर्ने भ्रष्टाचारीलाई कसरी नेल ठोकेका छन्, कसरी ठेगान लगाएका छन् र कतिसम्म निर्मम भएका छन् हेर्नु होला। त्यसै सिङ्गापुर बनेको होइन। कुनै पनि देशको डेभलपमेन्टमा गरिब मुलुकहरू जब माथि जान्छन् त्यो देशमा जब भ्रष्टाचारीप्रति निर्मम हुन्छ सरकार, त्यो किसिमको नेतृत्व जब सरकारमा त्यो मुलुकले पाउँछ, ती भ्रष्टाचारीका अकुत सम्पत्ति राष्ट्रको ढुकुटीमा ल्याइन्छ, राष्ट्रियकरण गरिन्छ, अनि मात्र डेभलप भएको छ। मैले एउटा यसको उदाहरण दिएँ। दक्षिण कोरियाकै कुरा गरौँ ल। जब दक्षिण कोरिया भयो, उत्तर र दक्षिण विभाजित छन्। आज दक्षिण कोरियाको डेभलपमेन्टमा जसरी सिङ्गापुरको डेभलपमेन्टमा ली क्वान युको नाम आउँछ, त्यसै गरी दक्षिण कोरियाको डेभलपमेन्टमा पार्क चुङ हीको नाम आउँछ। त उनले पनि करप्सनको विषयमा कसरी एक्सन लिएका रहेछन्, यी करप्टेडहरूको लागि, भ्रष्टाचारीको लागि कस्तो निर्मम भएका रहेछन्, एकचोटि हेरौँ न, इतिहास हेरौँ। त्यत्तिकै हामीले यत्तिकै कराएर देश बन्दैन। हाम्रो डे वानदेखिको आवाज हो, भ्रष्टाचार विरुद्ध आम नेपाली एक हौँ। हामी त हेडलाइन विशेषमा त जहिले पनि यो भन्ने गरेका छौँ। चिनकै हेरौँ ल, चीन त्यतिखेर डेभलपमा स्पिड लिन्छ, विकासमा तीव्रता लिन्छ, तीव्र गतिमा अगाडि बढ्छ, जब चीनमा साँच्चै भ्रष्टाचार गर्नेहरूप्रति निर्मम हुन्छ। मैले एउटा कम्युनिस्ट देशको उदाहरण दिइरहेको छु। त विश्वमा जबसम्म भ्रष्टाचारी र भ्रष्टाचार गर्नेहरूसँग राज्य निर्मम हुँदैन नि, तबसम्म त्यो देश बन्दैन। हो, जेन्जी युवाले उठाएको विषय यही हो। आज यही विषयका लागि जेन्जीहरूले आवाज उठाए। आज विश्व बलिरहेको छ करप्सनको विषयले गर्दाखेरि, नेपो बेबीको विषयले गर्दा। आज फिलिपिन्सको राजधानी मनिलामा पनि अशान्त छ, त्यहाँ पनि अशान्त छ। इन्डोनेसिया हेर्नुहोस्, विभिन्न खालका देशमा आज विश्वभरि अकुत सम्पत्ति कमाउने शासक, अकुत सम्पत्ति कमाउने राज्यका शासन सत्तामा बस्नेहरूका केही गिरोहका छोराछोरीको अत्याधिक सौख, सुविधा, लग्जरी लाइफ, यी सबै कुराहरू बाहिर छरपष्ट गर्ने अनि जो युवाहरू आज सङ्घर्ष गरिरहेका छन्, पढ्न गाह्रो छ, करियर बनाउन गाह्रो छ, हो उनीहरूलाई यो कुरा पचेन र यसले आक्रोश बढायो। आज विश्व नै एकपछि अर्को गर्दै अशान्त बन्दै गएको छ। त्यसको प्रभाव हाम्रो देशमा पनि पर्यो। हो, जेन्जी युवाहरूले भनेको यही हो, करप्सनलाई ठ्याक्कै निवारण गर्ने कुरा त छँदैछ, तर तत्काल देखिएको अवस्थामा किन हामी निर्मम हुन सकेका छैनौँ? अहिले त फेरि करप्सनमा नाम मुछिएकाहरू नै सबलाइरहेका छन्। अहिले ती युवाहरू त्यही भन्दैछन्। हामीले जति पनि युवाहरू अस्पतालको शय्यामा बसेका जति युवालाई हामीले भेट्यौँ, उहाँहरूको गुनासो यही छ। फेरि करप्सनमा दाग लागेकाहरूलाई जो व्यक्तिहरूको विरुद्ध कारवाही हुनुपर्छ भनेर हामी 23 गते निक्लेका थियौँ सर, तिनै व्यक्तिहरूका कुरा अथवा तिनीहरूलाई नै पुलपुल्याउने अथवा तिनीहरूका कुराहरूलाई चाहिँ एकदमै मिनिमाइज गर्ने, स्याडोमा राख्ने, छायामा पार्ने खालको कुराहरू अहिले जसरी भएको छ, हाम्रो मन औडा भएको छ। त्यो कसले भनिरहेको छ? यी युवाहरू भनिरहेका छन्। त्यसैले गर्दाखेरि हामीले के भन्छौँ भने जबसम्म करप्सनको विषयमा, भ्रष्टाचारको विषयमा कुनै पनि देश जबसम्म निर्मम हुँदैन तबसम्म मुलुकको डेभलपमेन्ट हुनेवाला छैन। यो विषय जेनजी युवाहरूले हामीभन्दा पनि राम्रोसँग उहाँहरूले बुझ्नुभएको छ। त्यसैले एन्टी करप्सनको मुद्दा लिएर उहाँहरू 23 गते आउनुभएको हो। लाखौँ युवाहरू सडकमा आएका हुन्, तर एन्टी करप्सनको मुद्दा उठाउँदै आउने ती युवाहरूलाई तत्कालीन सरकारले हत्या गर्यो। होला चारवटा कहानी, हामी ढुक्क छौँ। गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनेको छ, हामी ढुक्क छौँ, हामीले देखेका छौँ। त्यस्ता व्यक्तिहरूलाई हामी उत्तर यहीँबाट पनि दिन चाहन्छौँ। ठिक छ, अशान्त हुने भयो, असुरक्षाको महसुस भयो भने खुट्टामा घुँडामुनि एक गोली हान्यो भने, रबरकै गोली एक गोली ताकेरै हान्यो अरे खुट्टामुनि भने त्यो व्यक्तिले ढुङ्गा हान्न सक्छ? सक्दैन। आगजनी गर्न सक्छ? सक्दैन। टाउकोमा हानेर गोली ताकेर टाउकोमा हानेर ढाल्न पाइन्छ? टाउकोमै हान्नुपर्छ असुरक्षा महसुस भयो भने? त्यो त पाइँदैन। त्यो त हत्या गर्नको लागि हानिएको हो। छातीमा ताकेर गोली हान्न पाइन्छ? त्यो त होइन, त्यो त हत्या गर्न हानिएको। गोली नै हान्नु थियो भने रबरका गोली चलाउन सकिन्छ, किनभने सुरक्षाको प्रोटोकल पनि छ। आज लाठीचार्ज भएर घाइते भएका कतिजना व्यक्ति चाहिँ अस्पतालमा गए, हात खुट्टा भाँचेर एकचोटि अस्पतालमा बुझौँ त, हामीले चिकित्सकहरूसँग पनि भेटेका छौँ, त्यस्ता घाइते लगभग आएकै छैनन्। भनेको सुरक्षाको कुनै प्रोटोकल त्यहाँ 3 गते कुनै अपनाइएकै छैन। त्यो कुरो भोलि खैर आयोग आएपछि थाहा हुन्छ, आयोगले प्रतिवेदन अवश्य पनि निकाल्छ, हामी ढुक्क छौँ। त यो किसिमले टाउकोमा ताकेर युवालाई हत्या गर्ने, स्कुलको युनिफर्ममा भएको युवालाई, त यो खालको बर्बर दमन 23 गते मचाइयो। कतिले भन्दैछन् किन शान्त भएन? यस्तो सरकार हामी स्मरण गरौँ, शिक्षकहरू जब शिक्षकहरूको आन्दोलन काठमाडौँमा पिकमा पुगेको थियो, झन्डै झन्डै 4 लाखदेखि 5 लाख शिक्षकहरू सडकमा थिए, तर शान्त थियो। हामी पनि गयौँ त्यो आन्दोलनमा, रिपोर्टिङ गऱ्यौँ, असाध्यै शान्त, नाच गाना बडा गजब थियो। हामी सल्युट पनि गर्छौँ उहाँहरूको त्यो प्रस्तुतिलाई। त के शिक्षकहरूको माग पुरा गर्यो तत्कालीन सरकारले? माग त पुरा गरेन। सरकार नै तानाशाहको सोचमा, तानाशाह शैलीमा गएपछि कहाँबाट हुन्छ? देशभरिका एउटा मर्यादित शिक्षकहरू जसलाई तपाईँ हामीले सम्मान गर्छौँ, हाम्रा बच्चाहरूलाई उहाँहरूले शिक्षाहरू दिनुहुन्छ, दीक्षान्त गराउनुहुन्छ, त्यस्ता शिक्षकहरू देशभरिबाट 4 लाख 5 लाख लाखौँ शिक्षकहरू सडकमा आउँदा शान्तिपूर्वक प्रदर्शन गरेर त्यस बेलाको सरकारले के माग पुरा गरो? गरेन। त्यति मात्र होइन, त्यस बेला 23 गतेको अब प्रसङ्ग जोड्छौँ। यो सरकार, त्यति बेलाको सरकार कतिसम्मको अहन्ता, घमण्ड र कतिसम्मको निर्लज्ज मनस्थितिमा बस्दथ्यो भन्ने कुराको उदाहरण जस्तो 23 गते युवाहरूको हत्या हुन्छ, खुनको होली हुन्छ, नयाँ बानेश्वर रणमैदान हुन्छ, त्यत्तिका युवाहरूको ज्यान गइसक्यो, गोली लागेर अस्पताल लगिएको छ, देश अशान्त छ, विश्व रोएको छ, सारा नेपाली रोएका छन्, आफ्नै छोराछोरी तलमाथि भए जस्तो भएको छ। तर तत्कालीन प्रधानमन्त्रीले के राजीनामा दिए 23 गते? त्यही पनि दिएनन्। भन्नुहोस् कतिसम्म कुर्सीको लालच देखियो त्यस बेला। प्रधानमन्त्रीले 24 गते समाचारमा आएअनुसार 1 बजे राजीनामा पत्र तयार भयो, प्रधान सेनापतिसँग डिस्कस पर्यो, सदन जलिसकेको थियो, 12:30 बजे सदन जलिसकेको थियो। 1000 भन्दा बढी युवामाथि गोली प्रहार, युवाहरूको मृत्यु, सयौं अस्पतालमा भर्ना, तोडफोड र आगजनी देशव्यापी सुरु। जब सदन पनि डढ्यो अनि बल्ल प्रधान सेनापतिज्यूले भनिसकेपछि अनि प्रधानमन्त्रीले बल्ल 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 राजीनामा दिएका कुरा अहिले सञ्चार माध्यममा एकपछि अर्को गर्दै आइरहेका छन्।
भन्नुहोस् त, प्रधानमन्त्रीको लागि राजीनामा होइन, कुर्सी कति ठुलो रहेछ। अनि त्यो सरकारले अनि सुन्छ, अनि आज हामीले 50वटा कुरा गरेको मैले सुन्छु, त्यो सरकारले सुन्छ। त्यसैले आज वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आज के भनेका छन् एकैछिन यो हेरौँ।
यो कमान्ड रेस्पोन्सिबिलिटी भनेको प्रधानमन्त्री, गृहमन्त्री, त्यो बेलाको सेक्युरिटी फोर्सका सिडिओदेखि लिएर सबै पर्दछन्। उनीहरूलाई अहिले नै तत्काल गिरफ्तार गर्नु पर्यो, उनीहरूको चाहिँ पासपोर्ट अहिले चाहिँ जफत गर्नु पर्यो, निलम्बित गर्नु पर्यो, होइन भने देशबाट भागेर जान्छन्। यो आयोग गठन भएको छ, आयोगले कहिले रिपोर्ट देला, त्यसमा कहिले कारवाही होला? यहाँ त टाइम बाई फर्मुलाको रूपमा आयोगहरू गठन हुन्छ। त्यो आयोगहरूले गठन भएको आयोगहरूले दिएको रिपोर्टमा कहिले पनि कारवाही हुँदैन। त्यस कारण म के भन्छु भने पहिला नै 23 गतेमा को संलग्न छ भन्ने कुरा यसै स्पष्ट छ नि। कसले गोली चलाउने आदेश दियो थियो त्यो त प्रधानमन्त्री यसै पनि पर्छन्, क्याबिनेट पर्छ। किनभने कमान्ड रेस्पोन्सिबिलिटी भनेको चाहिँ के हो भने कसैले गैर कानुनी आदेश दिन हुँदैन, कसैले गैर कानुनी आदेशको पालना पनि गर्न हुँदैन। गैर कानुनी आदेश दिने पनि पर्छ, गैर कानुनी।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको कुरा यहाँले सुनिसक्नु भएको छ। त्यसैले गर्दाखेरि अहिले जुन घाइते युवाहरूको, गोली लागेका युवाहरूको, अहिले जति पनि आफ्नो काख उजाडिएको छ, ती आमाहरूको, ती प्यारेन्ट्सको, बुवाको, अभिभावकको, आफन्तको र तिनका साथीभाइको र तमाम नेपालीको एउटै आवाज छ कि त्यो दिनका दोषीलाई कारवाही तत्काल गर्नु पर्यो, तत्काल अरेस्ट गर्नु पर्यो, जसरी दिनेश त्रिपाठीले भन्दै थिए। डाक्टर निकोलोसले पनि आज एउटा प्रोग्राममा बोलेका छन्, एकैछिन यो पनि हेरौँ।
केपी ओली यो रमेश लेखकलाई सिडिओलाई आजै कारबाही गरेर कसले रोकेको छ? के प्रमाण चाहियो? के सबुत चाहियो? लास सबुत छैन, यहीँको गोली सबुत छैन, बिरामीको हस्पिटल यही सिभिल हस्पिटल गएर सबुत छैन, यही ट्रमा सेन्टरमा सबुत छैन, यही हाम्रो टिचिङ हस्पिटलमा सबुत छैन। के सबुत चाहियो? गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, तपाईँहरू चुनाव गर्न हामीले त्यहाँ पठाएकै होइन। चुनाव गर्न थियो भने त हामी 84मा कुर्थ्यौँ होला, अरू केही गर्थ्यौँ होला। हामीले तपाईँलाई पठाएको पहिला सुरु यो 3जना मान्छेको कारबाही होस्, पहिलो माग। दोस्रो माग 46 यता सबै नेता कर्मचारीको सम्पत्ति छानबिन होस्। र के बिग्रिया छ? जाडो सिंहदरबार बिआइसिसी हामीले 5 दिनमा बनाउन सक्छौँ सर।
त दर्शकवृन्द, यो एउटा युवाहरूको क्रान्तिबाट, बलिदानीबाट बनेको सरकार हो। यो सरकारले हामी यति मात्र स्मरण चाहिँ के गराउँछौँ भने गरेका केही निर्णयहरू राम्रा निर्णय छन् तपाईँहरूका, यसलाई कार्यान्वयन गराउनु होला, सजगता अपनाउनु होला। यो अहिलेको सरकार भनेको यिनै युवाहरूले जसले बलिदानी दिए, यही बलिदानीमाथि टेकेर बनेको सरकार हो। त्यसकारण यो कुरा चाहिँ कदापि नबिर्सिनु होला। अहिलेको सरकारले, यो सरकार केवल मध्यावधि निर्वाचन गर्न मात्र आएको होइन। मध्यावधि निर्वाचन मात्रै गर्नु थियो भने यतिको ज्यानको आहुति कसैले पनि दिँदैन। र 23 गते अगावै युवाहरूले जुन मागहरू बाहिर ल्याएका थिए जेनजी युवा समूहले, त्यसमा मध्यावधि चुनाव भनेर कुनै माग पनि छैन। त्यस कारणले गर्दा युवाहरूका मागलाई डाइभर्ट पनि नगरौँ, त्यसलाई चाहिँ अर्कोतिर मोड्ने यो खालको प्रयास कतैबाट कसैले पनि नगरौँ। उनीहरूका जुन माग थिए एन्टी करप्सन, त्यसमा हामी फोकस हौँ। भ्रष्टाचारीमाथि निर्मम हुन सक्नै पर्छ यो सरकार। यो र त्यो बहानामा कुरा गर्न मिल्दैन। हरेक मुद्दाहरू अब फटाफट, किनभने तपाईँसँग दिन पनि कम छ, तपाईँहरूलाई यो म्यान्डेट त छ नि, 22 र 23 गतेका इस्यु अनि करप्सनका मुद्दा र 21 गतेको निर्वाचन, यो तीनवटा म्यान्डेट त तपाईँहरूलाई छ। अन्तरिम सरकारलाई यो त भनेरै दिया हो, यो त जगजाहेर छ। त्यस कारणले गर्दा बरु भेटघाट कम गर्नुहोस्, मिडियामा नबोल्नुहोस्, बोल्नुहोस् आवश्यकता परे त्यो जे गरे पनि भयो। र यो जुन बधाई दिने लर्को यता त्यता फुलका बुगी यो खादा यो सबै बन्द गर्नु। हुन त कतिपय मन्त्रीज्यूहरूलाई त्यसलाई कम्प्लिटली बन्द नै गर्नुभएको छ होइन, यो सबै कुराहरू छोडिदिनुहोस्। महावीर पुनको आज एउटा उहाँ कति कसरी गर्नुहुन्छ अब हेरौँ होइन, तर उहाँले गरेका दुई तिनवटा निर्णय साह्रै मार्मिक छन्। उहाँले भन्नुभएको छ मलाई वाट्सएप मार्फत मलाई सल्लाह दिनुहोस् के गर्ने भनेर, बधाई नदिनुहोस् बरु सल्लाह दिनुहोस् है भनेर महावीर पुनले भनिरहनु भएको छ। त्यसैले गर्दाखेरि आज ती युवाहरूको बलिदानीमा टेकेर बनेको यो सरकार हो। त्यसैले म सञ्चार मन्त्रीज्यूलाई पनि म भन्न चाहन्छु फेरि एकपटक, अब हाम्रै सहकर्मी साथी पनि हुनुहुन्छ जगदीशजी मन्त्रीज्यू, उहाँलाई हामी यहीँ हेर्दै हुनुहुन्छ भने तपाईँलाई हामी आग्रह गर्न चाहन्छौँ, संविधान यहीँ छ। आज तपाईँले धारा सोध्दै हुनुहुन्थ्यो, म पनि थिएँ त्यहाँ। संविधानको यो धाराको बरखिलाफमा बनाउन खोजिएका जति पनि ऐन कानुनहरू छन्, सेन्सरसिप पूर्ण अनुमानका भरमा सेन्सरसिप लगाउनेदेखि लिएर अनेकन छन्, त्यसमा पत्रकार महासङ्घ लगायत सबै हामीले विरोध गरेका हौँ। त्यसबेला तपाईँ पनि पत्रकारै हुनुहुन्थ्यो आजभन्दा अगाडि। त्यस कारणले गर्दाखेरि यो ठाडो तपाईँ मन्त्री भएर आएपछि यस्ता बकमफुसे कुनै ड्राफ्ट गरेर अगाडि बढाउने कुनै योजनामा रहेछन् भने मन्त्रालयमा त्यो हेर्नुहोला, विचार गर्नुहोला र यी संविधान विपरीत कानुनहरूलाई चाहिँ सिधै फालिदिनु होला। त्यो धेरै साथीहरूले यही अपेक्षा गरेका छन्, मलाई पनि सोधैछन्। यो कुरा चाहिँ तपाईँलाई हामीले सल्लाह दिन्छौँ, किनभने यो उल्टो बाटोमा हिजो जुन सरकार गएको थियो त्यहाँ फेरि केही धमिलो पानीमा माछा मार्ने कोसिसहरू हुन्छ, यसमा स्ट्रङली हेर्नुहोला। र सामाजिक सञ्जालको विषयमा त अब तपाईँले आज इन्टरनेट चाहिँ वाइफाई विभिन्न ठाउँमा चाहिँ सहरहरूमा चाहिँ अब हामी निःशुल्क गर्छौँ भन्नुभयो, त्यो स्वागतयोग्य कदम छ, त्यसमा अगाडि बढ्नुहोला। हामी यो यति चाहिँ तपाईँलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। र आज अनिल सिन्हालाई पनि हामी सम्झिन्छौँ, किनभने उहाँ आज बोल्दा बोल्दै भावुक हुनुभएको छ, उहाँको आँखा आज रसाएका छन्। त यही मर्ममा अहिलेको सरकारले काम गर्नेछ। र यी युवाहरूका जुन दुईटा मेजर मुद्दा छन् अहिले, जसरी गोली ठोक्न आदेश दिनेहरू एक एक छानबिन हुनुपर्छ, एक एकलाई ल्याउनुपर्छ। अघि दिनेश त्रिपाठीले पनि त्यही भने हो, यो ढिलो भइसक्यो। हुन त अब आयोगमा राखिएको छ, अब यो आयोगले के हो, यदि आयोगकै कुरा हो भने फेरि युवाहरूलाई समाउने काम पनि गर्नु भएन। आज पनि प्रहरीले केही युवाहरूलाई समात्यो भनेर समाचार आइरहेको छ। अब कस्तो खालको कन्डिसनमा को अवस्थाकोलाई समातेको त्यो चाहिँ फेरि हामीले पनि बुझ्न सकेका छैनौँ, त्यतातिर हामीले ध्यान पनि दिएका छैनौँ त्यति साह्रो। तर एकातिर आयोग बनाइएको छ 23 र 24 गतेको घटना भनेर, अनि फेरि 24 गतेका घटनामा फलानु दिनको घटनामा भन्दै त्यही भित्रका युवाहरूलाई चाहिँ समात्न थाल्यो भने फेरि यसले चाहिँ त्यति राम्रो गर्दैन। यो फेरि लिकभन्दा ट्र्याकभन्दा चाहिँ यो बाहिर जाने अवस्था हुन्छ। त्यसैले प्रहरी साथीहरूले पनि एकदम कन्डिसन हेरेर, कसैले भन्दैमा कसैले उचाल्दैमा त्यसरी होइन, एकदमै कन्डिसन हेरेर अवस्था हेरेर मात्रै काम गर्नुहोला, किनकि आयोग बनिसकेको छ। यो आयोग 23 र 24 गतेको घटनालाई नै छानबिन गर्न भनेर बनाइएको आयोग हो। पूर्व न्यायाधीश गौरीबहादुर कार्की त्यसको संयोजक हुनुहुन्छ, 3 सदस्य छन्। एक्स एआइजी साहब पनि त्यसमा हुनुहुन्छ, विज्ञानराज शर्मा, एकजना अधिवक्ता कानुनका विज्ञ पनि हुनुहुन्छ। त्यसैले हतार नगरौँ, हतार गर्ने भए सबैमा गरौँ, हतार नगर्ने भए आयोगलाई पर्ख्यौँ। एउटा सिस्टम हुन्छ, एउटा प्रोसेस हुन्छ। हो, निकै नै बदमास गरेका छन् भने चाहिँ त्यो फेरि अर्कै कुरा हो, तर त्यहाँ कन्डिसन हेरौँ। किनभने प्रधानमन्त्री, तत्कालीन अवस्थाका प्रधानमन्त्रीले सदन नजलाउन्जेलसम्म राजीनामा दिएका छैनन्। किनभने युवाहरूलाई गोली ठोक्ने आदेश दिने सरकारको राजीनामा त माग्छ नि हौ युवाले, तर ऊ राजीनामै नदिने युवाहरूलाई चाहिँ सिधै ताकेर टाउकोमा गोली हान्ने, छातीमा गोली हान्ने, राजीनामा पनि नदिने भनेपछि त्यो आक्रोश त बढ्यो नि, बढ्दैन भन्नुहोस् त? त त्यो सिचुएसन क्रिएट गर्ने क्रिएटर चाहिँ मुख्य दोषी हुन्छ। म फेरि पनि दोहोऱ्याउँछु, नागासाकी र हिरोसीमामा दोस्रो विश्वयुद्धमा बम, एटम बम हान्ने अमेरिका हो र स्वयं जर्मनीको बर्लिन ध्वस्त बनाइदिने रुसको रेड आर्मी हो। विश्वका धेरै ठाउँ ध्वस्त भएका थिए, तर त्यसको कसले कसलाई कुन चाहिँ आर्मीले हानेर ध्वस्त बनायो भन्दा पनि त्यसको सबै श्रेय र दोष जति चाहिँ एडल्फ हिटलरको टाउकोमा जान्छ। उनी नै प्रमुख पात्र थिए जसका कारणले गर्दाखेरि विश्वयुद्ध मच्चियो, विश्वमा युद्ध मचाइदिए उनको घमण्ड, उनको क्रूरता, उनको तानाशाह प्रवृत्ति। त्यसैले गर्दाखेरि त्यतिखेरको सरकार यति चुकेको छ। 23 गते नै एउटा कल्पना गरौँ न हामी, ल 23 गते त्यत्रो युवाहरूलाई टाउको र छातीमा गोली लाग्यो, ज्यान गुमाए, त्यो खालको अवस्थामा मानौँ एउटा काल्पनिक कुरा, त्यसबेला प्रधानमन्त्रीले 23 गते बेलुका नै आफूलाई गिल्टी महसुस गरेर राजीनामा दिएको भए वा 24 गते आगजनी पो हुँदैन थियो कि, प्रहरीहरूको ज्यान पो जाँदैन थियो कि, चौकीहरू जल्दैन पो थियो कि, आज सिंहदरबार जल्दैन थियो कि, आज शीतल निवास जल्दैन थियो कि, जुन जलेको देख्दा तपाईँ हाम्रो मन रोएको छ अहिले, भाटभटेनी जल्दैन थियो कि। मिनकुमार दाईलाई पनि उहाँको अहिले पछिल्लो निर्णयलाई म सलाम गर्न चाहन्छु, उहाँले जुन निर्णयहरू गर्नुभएको छ, अनि त्यो कुरा हामीले हेर्नु पर्दैन। त्यसैले गर्दाखेरि विश्वयुद्धमा कसले कसलाई हान्यो, ध्वस्त पनि भयो, धेरै ठाउँमा सहर जले, तर त्यसको श्रेय चाहिँ कसलाई जान्छ? प्रमुख श्रेय चाहिँ हिटलरलाई जान्छ। यो कुरो बुझ्नु जरुरी छ। तपाईँ हामी जतिको व्यक्तिले यसरी यसलाई कुराहरू बुझेनौँ र हामी अन्त अन्त बटारिन थाल्यौँ भनेदेखि यसले अर्को समस्या चाहिँ निम्त्याउन सक्छ। र अहिले पनि जेनजी युवाहरूको त्यो दुईवटा माग जुन छ प्रमुख, त्यसलाई ध्यानमा राखौँ र उहाँहरूका कुराहरू बुझौँ भन्ने म आग्रह गर्छु। र आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, त्यस्तै गरी सञ्चार सूचना तथा प्रविधि मन्त्री, हाम्रो देश त गजब छ नि, यता सूचना तथा सञ्चारमा पनि प्रविधि मन्त्री भनेको छ, उता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री भनेको छ। प्रविधि त दुई दुईवटा रहेछ, ल हेर्नुहोस्, उता शिक्षावालामा पनि एउटा प्रविधि हालिदिएको छ, यता सूचना हुँदा त त्यो आइटीवाला विषय र अर्को चाहिँ आविष्कारका कुराहरू होला नि। खैर जे होस्, मन्त्री त्यस्तै गरिकन हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीका आज बोलेका अथवा त्यहाँका पदभार ग्रहण गरेका अनि यो सञ्चार सूचना तथा प्रविधि मन्त्रीलाई यही सिडिओ कार्यालयमा चाहिँ दर्ता गर्ने कुराहरू त्यहाँ साथीहरूले सोध्नु भएको छ। यी मन्त्रीहरूका हाम्रो महावीर पुनज्यू, अनिल सिन्हाज्यू र हाम्रा जगदीश खरेलज्यूको यी मन्त्रीहरूका चाहिँ हामी केही आजका दृश्य देखाउँदै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुनेछ। देश र जनतालाई माथि शिरमा राखौँ, देश र जनताभन्दा ठुलो केही हुँदैन। जब देश रहन्छ, जब जनता रहन्छन्, अनि धेरै कुराहरू हामी गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि देश र जनतालाई शिरोधार्य गरौँ भन्दै म बिदा हुन्छु। नमस्कार।
सूचना तथा सञ्चार मन्त्रालय अहिलेसम्म।
सचिवज्यूले 3-4 मिनट 5 मिनट भन्नुभएको छ।
प्रविधि सल्लाहकार समिति चारवटा चाहिँ सल्लाहकार समिति गठन गर्छौँ। यहाँ रहने व्यक्तिहरू चाहिँ र अहिले हामी रहने व्यक्तिहरू चाहिँ हामी फेरि तय गर्छौँ। अहिले चाहिँ क्युआर उहाँहरूले
यो कुरो चाहिँ के छ भने
2081 हो। यसमा चाहिँ यो र यो हुँदैछ। त्यसपछि अर्थ मन्त्रालयको यसपालिको यसैको कार्यान्वयनको लागि हामीले यो निर्देशिका।
हामीलाई चाहिँ सिडिओमा दर्ता गर भनेर चाहिँ कम्पलसरी
होइन, अघि मलाई आइसकेको छ, कुरा आइसकेको छ। यो विषयमा म एकचोटि सचिवज्यूसँग बस्छु, अरू सम्बद्ध हाम्रो निकायसँग बस्छु र तपाईँहरूले उठाएको यो कन्सर्न अब डेफिनेटली म सकभर के रहेछ मैले पनि अब हेर्न पाएको छैन, त्यो प्रोभिजन के रहेछ त्यो हेरिसकेपछि एउटा टुङ्गोमा
किनकि हाम्रो अभिभावक त हजुर हो, अब हामी चाहिँ गृहमन्त्रीको पर्ने हो नि त।
होइन, अब हामी अभिभावक पनि हो र साथी पनि हो।
सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषध लाउने हो, किताब बेच्ने हो। होइन, किताब बेच्ने काम त्यहीँ गर्ने, त्यहीँ भित्र मन्त्रालयभित्र किचन होला है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने।
आविष्कार केन्द्रहरू के के
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
अब सेवा सुविधा चाहिँ के छ भने यहाँ चाहिँ अहिले भर्खरै त्यहाँबाट आउँदाखेरि दुईजना, एउटा पुलिसको एउटा आर्मीको दुईजना रहेछ। भाइहरूलाई मैले भनेको छु रिपोर्ट गर्नु, माथि आफ्नो कमान्डरहरूलाई रिपोर्ट गर्नु कि यो मन्त्रालयमा छँदै यहीँ बसौँ होइन, म यहाँबाट बाहिर निस्केपछि मेरो पछि पछि आउनु पर्दैन भनेको है। अनि अब मैले मन्त्रालय मेरो आफ्नो गाडी भए त त्यो पनि चाहिन्थेन, मेरो आफ्नो गाडी छैन, त्यसैले अब अफिस टु अफिस कहिले काम पऱ्यो भने मन्त्रालयको गाडी प्रयोग गर्छु, अफिस टु अफिस। अरू कुनै काममा घुम्नलाई, कहीँ जानलाई होइन, पार्टीमा जानलाई अथवा केही गर्नलाई चाहिँ मैले अफिसको गाडी प्रयोग गर्दिनँ। यहाँबाट मन्त्रालयबाट मन्त्रालय अथवा कहीँ यस्तो फर्मल कामहरू होला, त्यसको लागि गाडी चाहिँ यहीँ बस्छन्। अनि दुईवटा गार्डहरू जुन छन् भाइहरू, उहाँहरूलाई मैले त्यही भनेको छु कि अरू बेला चाहिँ मलाई फलो गर्नु पर्दैन।
अत्यन्तै दुःख लाग्छ, हामी कहाँ 70 जनाभन्दा बढ्ताले आफ्नो ज्यान गुमाउनु पर्यो। म सबभन्दा पहिले एकछिन म अलि भावुक हुन्छु, त्यो केही देखेको छु मैले फोटोहरू, त्यो झलझल्ती आउँछ मलाई। यहाँ सबैभन्दा पहिले त म उहाँहरूप्रति श्रद्धाञ्जली दिन्छु।